अलि सजिलो उयो गरेर यो अलि सस्तो पनि पर्छ। त्यसले गर्दा हो कि के हो, आजकल परेवा भन्छ नि, परेवा के भन्छ, परेवा नै भन्छ है। हाम्रो भाषाले त परेवा भन्छ। परेवा यस्तो छर्छ है, त्यहाँ जङ्गलबाट पक्रेर अन्त यसरी जालीभित्र झन् त्यहाँ चाहिँ पाप जस्तो लाग्छ। किन भन्दा यो आरामले बसे, एकदम खुसीले आराम, जहाँ उड्यो पनि जहाँ गयो भने खुसीले बसिरहेको छ। त्यहाँदेखि पक्रेर अन्त यस्तो जालीभित्र यस्तो के हो जेल जस्तो राख्यो भने कस्तो हुन्छ होला। आफै पनि है, अहिले खुला छ होइन, एकदम खुला छ, जे गरे पनि खुला छ। आफै पनि यस्तो एउटा फलामको जाली सानो बनाएर त्यो सानो त्यो जालीभित्र राख्दा कस्तो हुन्छ होला, फलामको जालीभित्र राख्दा है त्यस्तो। अन्त झन् पाप लाग्छ जस्तो लाग्छ है। यस्तो चराहरू पक्रेर सानो सानोहरू परिवार भयो, चराहरू सानो सानो पक्रेर लिएर म जालीभित्र राखेँ, त्यस्तोहरू चाहिँ मर्नु आँटेको चाहिँ त्यहाँ ज्यान बचाएर चाहिँ है, यसको ज्यान है त्यहाँबाट निकालेर अन्त यस्तो राम्रो ठाउँमा लग्यो भने चाहिँ त्यही भन्दा थार भन्छ नि, छे भनेको चाहिँ आयु होइन, आयु मर्नु आँटेको त्यहाँ ठाउँदेखि निकालेर यसको के हो ज्यान यस्तो त्यहाँ मर्नु आँटेकोले त्यहाँबाट निकालेर यो उ गरेको चाहिँ छेथार भन्छ है। छे भनेको चाहिँ आयु भयो, थार भनेको चाहिँ त्यहाँ मर्नु आँटेकोदेखि निकालेर त्यहाँ थार त्यो चाहिँ सबभन्दा राम्रो लाग्छ मैले चाहिँ। आजकल त्यो चरा त हुँदैन पक्का, त्यो त कहाँ हुन्छ है आजकल विशेष। तर अब लामाको हातमा आइपुगेर अब यस्तो पूजा गरेर त राम्रो त राम्रो होला लामाको हातमा आएको र पनि है। हेलो, गुड मर्निङ सबैजनाले, गुड मर्निङ छ है, गुड मर्निङ छ। म चाहिँ बसिरहेको छु तल बजारमा, सामान लिनु आइज भन्दै थिएँ है, मेरो सामान थियो एउटा इम्पोर्टेन्ट सामान। त्यो जानेको लागि सबै तयारी भइसक्यो, लुगा लगाएर जाने तयारी भइसक्यो, बाहिर पनि निस्किसकेको थिएँ। भरे त फोन आयो, आज नआउनु भोलि आउनु भने आज सिलगढी गएछ अरे हो, अन्त भोलि जानुपर्छ सामान ल्याउने तल कता बजारतिर पुऱ्याउँछ होला। अन्त पूजा पनि आज होम आज भनेर मैले हिजो यो मुखबाट फुस्केछ, आज होइन डेट 17मा चाहिँ होम हो। हिजो अस्ति भन्ने त भनेको थिएँ डेट 17मा चाहिँ होम हो भनेर। अन्त 18मा चाहिँ लास्ट पूजा हाम्रो माने 25 डेजको लास्ट पूजा है, 18मा लास्ट पूजा हुन्छ, छौको पूजा हुन्छ होला है, छौको पूजा हुन्छ। अन्त भोलि 7 भोलि भइहाल्यो, भोलि चाहिँ होमको पूजा हुन्छ। होम चाहिँ कहिले हो भन्दा 12 बजी पछि हो। त्यो होममा चाहिँ के के ल्याउनु पर्छ भनेर मैले हिजो अस्ति भनिसकेको छ है। अन्त तपाईँहरू मेरो ब्लग जतिजनाले हेर्दैछ भने चाहिँ कस कसको अगाडि मेरो ब्लग आइपुगेको छ, यो चाहिँ हजुरहरूले हेरेर ल्याउनु पऱ्यो है। होममा चाहिँ के के ल्याउनु पर्दैछ त्यो होममा चाहिँ भनेर है, सामान के के ल्याउने, कति बजे, 12 बजी पछि हो होमको पूजा चाहिँ। अन्त 12 बजीसम्म चाहिँ यो बेला हुन्छ, के के सामानहरू लिएर के के लिएर है। अन्त त्यस्तो छ। अन्त एक कुरा चाहिँ भनौँ सोचेको थिएँ म, घरिघरि एकजना होइन दुईजना नै कतिजनाले सोधिसक्यो है। पर्व त छेथर भन्ने हुन्छ नि, आफ्नो छे भनेको चाहिँ आयु होइन, थर भनेको चाहिँ आयुदेखि है, आयु आफ्नो ज्यान आयुदेखि चाहिँ है, थर भनेको चाहिँ के भन्छ, बचाउने त्यस्तो वाला। खै नेपालीबाट के भन्नु अब आउँदैन है, जति ट्राई चाहिँ गर्दैछ म जति सक्दैछु भनौँ भनेर है। छेथर भनेको आफ्नो आयु बढ्नुको लागि छेथर गर्नुपर्ने हुन्छ। छेथर भनेको कोहीले यस्तो बक्राहरू मर्नु आँटेको, खसीहरू मर्नु आँटेको बेलामा यस्तो त्यहाँबाट लगेर छेथर गर्न सक्छ, किनेर लगेर है, ज्यान बचाउनुको लागि। कोही माछा त्यहाँबाट मर्नु आँटेको माछाहरू किनेर लगेर फेरि फर्केर कता पूजा गरेर सकेर चाहिँ फेरि फर्केर यसको है ज्यान बचाउने काम गर्ने हुन्छ। कोही सुँगुर सबै जति यो संसारमा मर्नु आँटेको हुन्छ नि, चाहे गाई गोरु होस्, याक होस्, जति यो कुखुराहरू भयो, त्यस्तो आफ्नो आयुदेखि है ज्यान बचाउने काम कुराहरू गर्छ। अनि हामीले लामाहरूले छेथर भनेर गर्छ। त्यसको बारेमा एउटा कुरामा चाहिँ परुवा के भन्छ, हाम्रो चाहिँ परुवा के भन्छ, यो ए डुकु डुकु जस्तो हुन्छ नि, त्यस्तो छेथर गर्छ है। त्यसको बारेमा अलि कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो त्यो चाहिँ अलि भनौँ सोचेको थिएँ। कतिजनाले मेरो क्वेसन आएको थियो है।
कतिजनाले क्वेसन मेसेन्जरतिर कता कतातिर है, त्यस्तोहरू जति मेरो सोचमा चाहिँ अलि यो फरक, अलि फरक छ जस्तो लाग्यो। एनिमल्सहरू मर्नु आँटेको र परेवाहरूको दुइटामा, परेवा भन्छ नि, कोही चरा भन्छ होइन, बर्ड चरा र है डुकु जस्तो हुन्छ नि, कोही डुकु है, जति यो संसारमा कोही ज्यान मर्नु आँटेको हुन्छ नि, त्यो जति यो जुन चाहिँ यो छेथर गर्दा पनि हुन्छ, त्यसको बारेमा अलिक सर्टकट भन्छु सोचेको थिएँ। भरे ब्रेकफास्ट खाइसकेर चाहिँ आज सर्टकट काम भन्छु ल। अन्त कन्टिन्यू सुनिदिनु होला। लु, म चाहिँ बसिरहेको चाहिँ आज चाहिँ काम बल्ल बल्ल तुर्न आँटेँ, काम गर्दैछ म चाहिँ काम पनि बराबर गर्दैछ, यहाँ पनि अन पनि बराबर गर्दैछ लाइफतिर। काम पनि बराबर हुन्छ मेरो चाहिँ, अन्त यहाँ अन पनि। यो लामा त काम पो छैन, के हो न, पूजा पो छैन, के हो सोच्छ होला। आफ्नो आफ्नो काम ठिक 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 गर्छ होइन, आफ्नो काम पनि गर्छ, दुई ठाउँमै भइहाल्छ नि, अन गर्ने र काम गर्ने है। ल, आजको चाहिँ यहाँ छेथरको बारेमा अलि सर्टकट भनौँ भन्ने सोचेको थिएँ, तर मैले भनेको चाहिँ अलि बुझ्नु सक्छ कि सक्दैन, गाह्रो छ। आफैले बोलेर आफै बुझ्नु सक्दैन, अरूले त अलि गाह्रो पर्छ होला। हिजो अस्ति सोध्नु हुँदै थियो कतिजनाले, एकजनाले पनि होइन, कतिजनाले है, अब कस्तो होला यस्तो पूजा गर्छ। यो चाहिँ खास चाहिँ राम्रो त राम्रो, छेथर भनेको चाहिँ खास चाहिँ मार्नु आँटेको हुन्छ नि, मर्नु आँटेको आफ्नो आयु, आफ्नो के अरे यो मर्नु आँटेको छ नि, त्यहाँदेखि चाहिँ है बचेर यो ज्यान बचेर यो लग्यो भने चाहिँ थर भनेर छेथर है, त्यस्तो हुन्छ। खास चाहिँ छेथर सबभन्दा राम्रो चाहिँ के लाग्छ भन्दा मैले चाहिँ यस्तो मर्नु आँटेको हुन्छ नि, अब कुखुरा भयो, अन्त खसी भयो, अन्त गोरु भयो, अक्स भयो है, अन्त जति यो माछा भयो, अन्त जति कोही ठाउँमा त किरा यस्तो सबै खान्छ है, त्यस्तो ठाउँबाट चाहिँ मर्नु आँटेको चाहिँ के हो, त्यहाँबाट चाहिँ है किनेर यस्तो है लामाले पूजा गर्ने लगेर यस्तो मर्नु आँटेको है त्यहाँ ज्यान बचेर चाहिँ है यो लामाले पूजा गरेर यस्तो कोही यस्तो छेथर गरेर अलग्गै यस्तो पार्ने ठाउँ हुन्छ है, त्यहाँतिर पुऱ्यायो भने चाहिँ एकदम सबभन्दा राम्रो चाहिँ त्यहाँ लाग्छ। आजकल सबभन्दा अब छेथर गर्ने त अब महँगो हुन्छ है, खसीहरू महँगो हुन्छ, अन्त गोरुहरू यस्तो महँगो महँगो हुन्छ है। त्यसले गर्दा अलि सजिलो उयो गरेर यो अलि सस्तो पनि पर्छ, त्यसले गर्दा हो कि के हो, आजकल परेवा भन्छ नि, परेवा के भन्छ, परेवा नै भन्छ है। हाम्रो भाषाले त परेवा भन्छ, परेवा यस्तो छर्छ है, त्यहाँ जङ्गलबाट पक्रेर अन्त यसरी जालीभित्र झन् त्यहाँ चाहिँ पाप जस्तो लाग्छ। किन भन्दा यो आरामले बसे, एकदम खुसीले आराम, जहाँ उड्यो भने जहाँ गयो भने खुसीले बसिरहेको छ, त्यहाँदेखि पक्रिएर अन्त यस्तो जालीभित्र यस्तो के हो जेल जस्तो राख्यो भने कस्तो हुन्छ होला। आफै पनि है अहिले खुला छ होइन, एकदम खुला छ, जे गरे पनि खुला छ। आफै पनि यस्तो एउटा फलामको जाली सानो बनाएर चाहिँ सानो त्यो जालीभित्र राख्दा कस्तो हुन्छ होला, फलामको जालीभित्र राख्दा है, त्यस्तो अन्त झन् पाप लाग्छ जस्तो लाग्छ है। यस्तो चराहरू पक्रेर सानो सानोहरू परेवाहरू भयो, चराहरू सानो सानो पक्रेर लिएर म जालीभित्र राखेर है, झन् त्यो खुला छैन। त्यहाँ कति ठाउँमा मैले देखेको, हामी पूजा गर्नु जान्छ है, त्यहाँ ठाउँमा पनि है यस्तो पक्रेर जालीमा राखिरहेको हुन्छ, जालीमा 5-6 जना जस्तो, 5-6 वटा जस्तो मरिसकेको हुन्छ। झन् त्यहाँ पाप हुन्छ नि त्यहाँ त है। अब छेथर भनेको चाहिँ मर्नु आँटेको हुन्छ नि, त्यहाँ मर्ने आँटेको यस्तो राखेर आएको हुन्छ, त्यहाँबाट किनेर है, किनेर ज्यान बचाएर लामाले पूजा गर्नु लगेर त्यहाँदेखि छेथर गर्ने, छेथर गरेर यस्तो राख्ने ठाउँहरू हुन्छ, गोरुहरू खसीहरू त्यस्तो ठाउँतिर राख्यो भने एकदम राम्रो। त्यो चरा र यो हुन्छ नि त्यहाँ ढुकुरहरू भयो के केहरू, यस्तो त मारेर खाने नै आएन नि, कसरी छेथर हुन्छ होइन। आजकल बेसी जस्तो यो परेवा र चराहरू मात्रै गर्छ, चराहरू है, त्यो त हुँदैन जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ है। किन भन्दा यिनीहरू झन् खुसी बसिरहेको छ, यस्तो माथि रुखतिर चढेर जहाँ गयो भने है एकदम है उडेर जहाँ गयो भने आरामले बसिरहेको छ, त्यहाँदेखि पक्रेर लिएर है ए त्यो जेल जस्तो यस्तो जालीमा राखेर त्यहाँ पनि कतिजना मरिसकेको हुन्छ। एकताल त कतातिर सबै मरेको थियो, 5-6 वटा पक्रेको रहेछ, 5-6 वटै मरेको रहेछ। झन् त्यहाँ त छेथर हुँदैन नि। छेथर भनेको चाहिँ छे र थर त्यो दुइटामा पुरा यो हुन्छ, मतलब हुन्छ। त्यो मतलब नबुझिकन आजकल चाहिँ के गर्छ, आजकल सबै सजिलो। अब त्यो परेवा र यस्तो चरा त पैसा पनि दिनु पर्दैन है, आफैले पक्रेर आफैले यो गर्यो कि पैसै पनि लाग्दैन। त्यसले गर्दा सजिलो यो गर्नुहुन्छ है। सब बेसीजना जस्तोले सबै ठाउँमा त्यहीँ देख्छ। त्यही चाहिँ हुँदैन, पक्कै हुँदैन जस्तो लाग्यो मेरो हिसाबमा चाहिँ। झन् त्यहाँ राम्रो बसेको ठाउँबाट लिएर यस्तो मर्नु त कहाँ छेथर भन्छ, भन्दैन त्यो छेथर। छेथर भनेको चाहिँ त्यहीँ आगे भनेको जस्तो मर्नु आँटेको हुन्छ नि। माछाहरू पनि यस्तो तपाईँहरू देख्नुभएको होला कतातिर यस्तो माछा यस्तो मासुहरू बेच्ने ठाउँतिर गोरुहरू पनि त्यस्तो यस्तो मर्नु आँटेको, अरू मार्दाखेरि यो पनि डरले यस्तो बसिरहेको हुन्छ है। कुखुराहरू भयो, अन्त खसीहरू भयो, त्यस्तोहरू चाहिँ मर्नु आँटेको चाहिँ त्यहाँ ज्यान बचाएर चाहिँ है, यसको ज्यान है त्यहाँबाट निकालेर अन्त यस्तो राम्रो ठाउँमा लग्यो भने चाहिँ त्यहीभन्दा थर भन्छ नि। छे भनेको चाहिँ आयु होइन, आयु मर्नु आँटेको त्यहाँ ठाउँदेखि निकालेर यसको के हो ज्यान यस्तो त्यहाँ मर्नु आँटेकोले त्यहाँबाट निकालेर यो गरेको चाहिँ छेथर भन्छ है। छे भनेको चाहिँ आयु भयो, थर भनेको चाहिँ त्यहाँ मर्नु आँटेकोदेखि निकालेर त्यहाँ थर त्यो चाहिँ सबभन्दा राम्रो लाग्छ मैले चाहिँ। आजकल त्यहाँ चरा त हुँदैन पक्का, त्यो त कहाँ हुन्छ है आजकल विशेष। तर अब लामाको हातमा आइपुगेर अब यस्तो पूजा गरेर त राम्रो त राम्रो होला लामाको हातमा आएको र पनि है। त्यहाँ लामा नआउने बेलामा कति मरिसकेको हुन्छ, कोही 10-15 जस्तो यस्तो अब जालीमा पक्रेर यस्तो राखिरहेको हुन्छ। त्यहाँ खोइ केले मरेको, आफ्नो यो आराम खुसी छैन नि त्यहाँभित्र। यस्तो रुखतिर चाहिँ कहाँ कहाँ गएर है खुसी, जहाँ गयो भने यस्तो खुसी हुन्छ। त्यस्तो जालीभित्र झन् मर्छ नि है। कोही ठाउँमा त कतातिर हो सबै मरेको थियो, झन् छेथर होइन नि त, त्यहाँ त झन् मार्नेको लागि खोजेको जस्तो भयो। त्यस्तो चाहिँ खास हुँदैन जस्तो लाग्यो। अन्त अझै अरू पनि अरूले नेपाली राम्रो राम्रो आउने, राम्रो पढेको यस्तो हाम्रो बुद्धिस्टको बारेमा राम्रो पढेको, डिग्री पढेको हुन्छ कोही यस्तो नेपाली राम्रो भएकोले यस्तो हजुरहरू त्यो युट्युबतिर सर्च गरेर हेर्नु सक्नुहुन्छ है छेथरको बारेमा है। म चाहिँ त्यति पढेको छैन, त्यति नेपाली पनि आउँदैन र पनि कतिजनाले मेरो क्वेसन गरेको थिएँ, त्यही चाहिँ अलि भनिदिउँ सोचेको थिएँ। तर हजुरहरूले अन्त युट्युबतिर भयो कता कतैतिर आजकल त कम्प्युटरको जमाना है, सबै जहाँ पनि त्यहाँ देखिरहेको छ है यस्तो धर्मको बारेमा है। त्यो सर्च गरेर हेर्दा चाहिँ त्यहाँ राम्रो त्यहाँ हजुरले बुझ्नु सक्छ है। अन्त त्यस्तो चाहिँ सबभन्दा छेथर भनेको चाहिँ त्यही नै हो। माछा भयो, गोरु भयो, याक भयो, यस्तो मर्नु आँटेको यस्तो बाँधेर राखेर हुन्छ नि, अनि त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ किनेर यस्तो आयु त्यहाँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ छेथर। अन्त यस्तो चरा र यस्तै ढुकुर भन्छ के भन्छ यस्तो चराहरू त एकदम हुन्न जस्तो मेरो हिसाबमा छैन। तर कुखुराहरू चाहिँ हुन्छ, कुखुराहरू मर्नु आँटेको। तर कोही ठाउँमा अब यस्तो चराहरू पनि खाने कोही कन्ट्रीमा हुन्छ यस्तो पुरा मैले पनि देखेको है। यस्तो कोही यस्तो साँपहरू खाने के कोही कोही यस्तोहरू पनि अब छेथर गर्दा हुन्छ मर्नु आँटेको। हाम्रो यहाँतिर त कहाँ खान्छ यस्तो खाँदैन नि। अब गोरु भयो, बक्रा यस्तो भयो, के अरे गोरु भयो, अन्त यस्तो माछाहरू भयो, त्यस्तो चाहिँ खान्छ। त्यस्तोहरू चाहिँ त्यहाँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ है। तपाईँहरू त्यस्तो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। त्योभन्दा राम्रो अब जान्ने इच्छा छ भने चाहिँ हजुरहरूले त्यहाँ युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ है। अन्त त्यहाँ चरा र यो चाहिँ पक्कै मेरो हिसाबमा चाहिँ हुँदैन जस्तो लाग्यो। किन भन्दा यस्तो लिएर यस्तो पक्रेर लिएर मारेर खाने त होइन, झन् त्यहाँ खुसी बसिरहेको हुन्छ। त्यहाँबाट निकालेर लिएर जालीभित्र सबै मरेको त्यहाँ लाटा, त्यो जालीभित्र हालेपछि त लाटै हुँदैछ नि सबै चरा। त्यस लाटा भएपछि त त्यहाँ मर्दै रहेछ सबै। झन् त्यहाँ त छेथर होइन नि, झन् अब कस्तो माया लाग्छ आफै त्यहाँ एउटा के अरे यो फलामको यस्तो जाली सानो बनाएर यस्तो बस्दा कस्तो हुन्छ, आफैले सोच्नुपर्छ। आफूले जे गर्दा चाहिँ राम्रो हुन्छ, जे गर्दा चाहिँ के के गर्दा चाहिँ नराम्रो हुन्छ, त्यो आफैले फर्स्ट आफूले हेर्नुपर्छ। त्यसले गर्दा है यिनीहरू खुसी चाहिन्छ, हामी पनि खुसी चाहिन्छ, आराम चाहिन्छ, यिनीहरू पनि आराम चाहिन्छ। त्यसले गर्दा है यस्तो छ, अलि हेरेर गरौँ होला बिचरा। उनी त अब नबुझेर, उनी त है नबुझेर गरेको हुन्छ। अब खास यथार्थ त्यही यस्तो राम्रो देख्यो चराहरू भन्दा है। हिजो जस्तै चराको बारेमा भन्नुहुँदै थियो कहिले कुन चाहिँ राम्रो हो भनेर। अब चराहरू त लिएर खाने होइन, जान्थे लिएर चाहिँ अब यहाँ जालीमा राखेर मर्नु आँटेको हुन्छ सबै, कोही मरेको हुन्छ 10-15वटा जस्तो। एक एक त्यही जालीभित्र 10-15 राख्दा चाहिँ कस्तो हुन्छ होला? आफै पनि सानो रुमभित्र मान्छे 10-15 यो त्यो राखिदियो भने कस्तो हुन्छ होला? यहाँ सबै यस्तो खिड्कीहरू बन्द गरेर त्यस्तो हुन्छ नि, यहाँनिर आराम हुँदैन, एकदम रिल्याक्स हुनुपर्छ यिनीहरूको जिउमा, हाम्रो पनि रिल्याक्स हुनुपर्छ नाटक है। ल, त्यही भन्दै है, हजुरहरू राम्रो जान्ने चाहियो भने चाहिँ है युट्युबतिर सर्च गरेर हेर्नु होला है त। त्यो भन्दै आज चाहिँ यहीँ एन्ड गर्छ, किन भन्दा म आज काम पनि तुरै अब सफा गर्नुपर्ने पनि छ। तुरै भन्दा पनि अब जो फिनिसिङ त भएको छैन, अब अलिअलि चाहिँ बनिसकेको छ, अन्त फिनिसिङ चाहिँ भएको छैन है, फिनिसिङ भएको छैन। म अलि देखाउँला है, म देखाउँला। यति यसो गरिसकेँ। कतिवटा छ? 10 यस्तो रहेछ। यो माथि धेरै टार्नु पर्ने हुन्छ। कति छ यो? आठवटा छ। यो टार्नु चाहिँ काम त टाइम लागेन, अन्त एकवटा टार्नुपर्छ, अन्त कहाँ टाइम लाग्छ नि है, पुरा टाइम लाग्छ। त्यसले गर्दा है अब हजुरले सोधका हजुरले बुझ्नु सक्यो भने चाहिँ राम्रो हुन्छ है। त्यो चरा चाहिँ राम्रो हो कि अन्त मर्नु आँटेको गाई गोरु चाहिँ राम्रो हो कि त्यो चाहिँ तपाईँहरूले यो गर्नु सक्नुहुन्छ। त्यही भन्दै आज चाहिँ यहीँ एन्ड गर्छ। सबैजनाले आजको लागि चाहिँ यहीँ बिदा माग्छ सबैजनाले। Bye bye, good night.